मान्छेहरू झुकिन्छ नि, अब अमेरिकन जस्तै छ, अनि धेरैले तारिफ गर्छ, धेरै जसोले। एकदम खुसी लाग्छ नि, उनीहरूले गाउँछ अनि आफू चाहिँ सुनेर बस्ने आनन्द लाग्छ।
गीत गाउनु पनि एकदम मन लाग्ने। अब रेडियोमा गीत गायो भने त्यो सँगसँगै गाइन्थ्यो पनि होइन। उसले चाहिँ जन्मिने बित्तिकै ड्याडी भन्यो अरे भनेर अनि तल बसिरहेको मान्छे माथि कुदेर आउनुभएको थियो कि नराम्रो नसोधिनु होइन, मेरो श्रीमान यहाँसँगै हुनुहुन्छ भन्न चाहिँ
पक्कै पनि।
अब मलाई हुँदाखेरि विदेशी बिहे गरेको होला भन्थ्यो।
चाहन्छु।
प्रवीणजी र प्रत्येकजी भएर मम्मी बाबा सँगै रहेर कुनै एउटा गीत हामीलाई सुनाइदिन मिल्छ?
अल्झिए तिम्रै मायामा कुन किन धेरै गाह्रो, कुन मोडमा छ लक्ष्य छुटाउन धेरै साह्रो। अल्झिए तिम्रै मायामा लट्टै परे म, मायामा अन्धो हुँदा त छक्कै परे म।
नमस्ते अङ्कल आन्टी, दुवैजनालाई स्वागत छ लेटेस्ट नेपालमा।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
अब मैले केही दिन अगाडि मात्रै हजुरहरूको दुईजना छोराको इन्टरभ्यू लिएको थिएँ, प्रबिन अनि प्रत्येकको। त्यो इन्टरभ्यू हेरिसकेपछि धेरैजनाले चाहिँ कन्फ्युज हुनुभयो कि विदेशीहरू होला अनि नेपालमा चाहिँ ल्याएर उहाँहरूले चाहिँ पाल्नु भएको होला भन्ने खाले कुरा आयो है।
हजुर
के भन्न चाहनुहुन्छ?
हजुर
पहिला अङ्कल भनिदिनुहोस्, तपाईँ धनराज शाक्य हुनुहुन्छ अनि आन्टी हुनुहुन्छ मिना शाक्य।
हजुर।
अब आफ्नै छोरा के भन्ने अब,
आफ्नै छोरा हो, दर्शकहरू ढुक्क हुनुहोस् होइन?
त्यो
ढुक्क हुनुहोस्।
आफ्नै छोरा हो, धेरै जसो त्यस्तै झुकिन्छ
उहाँहरू नै
हजुर।
धेरै नै।
अनि मान्छेहरू झुकिँदा चाहिँ मिना आन्टीलाई चाहिँ कस्तो लाग्छ?
त्यो नबुझ्नेहरू चाहिँ झुकिन्छ होइन, बुझ्नेले चाहिँ अब मेरो मात्रै छोराछोरी होइन अरूको पनि छ होइन, बुझ्नेले बुझ्छन् पनि।
हजुर। हजुर, बुझ्नेले बुझिहाल्छन् होइन?
हजुर।
हजुरलाई चाहिँ कस्तो लाग्छ अङ्कल?
मलाई केही न केही जस्तो लाग्छ। प्रायः
किन यस्तो भनिरहेको छ मान्छेहरू भन्ने लाग्छ?
मान्छेहरू झुकिन्छ नि, अब अमेरिकन जस्तै छ, अनि धेरैले तारिफ गर्छ धेरै जसोले, अनि जो सन्चै ठिकै लाग्छ, रमाइलै लाग्छ।
हजुर, रमाइलो लाग्छ होइन? परिवारमा तपाईँको चाहिँ दुईटा छोरा एउटा छोरी, छोरी पनि विदेशी जस्तै नै हुनुहुन्छ, व्हाइट कलरकै हुनुहुन्छ होइन?
छोरी छोरी पनि विदेशी जस्तै हो।
तपाईँहरू चाहिँ प्योर नेपाली, उहाँहरू पनि नेपाली नै। के छ उहाँहरू चाहिँ गीत गाउनुहुन्छ, यो चाहिँ गिटार सप पनि छ, यो चाहिँ हामी राता मकै चोक इमाडोल तपाईँहरूको सपमै छौँ यति बेला। के छ व्यापार व्यवसाय म्युजिकको कसरी चलिरहेको छ?
म्युजिकको व्यापार चाहिँ नि अलिअलि ठिकै छ भन्नु पर्यो।
हजुर,
जे होस् आफूहरूलाई चाहिँ नि व्यवहार चलाउनलाई ठिकै छ।
राम्रो छ, ठिकै छ, चलिरहेछ। मिना आन्टी के भन्नुहुन्छ तपाईँ, व्यापार कस्तो चलिरहेछ?
व्यापार अब जति हुनुपर्ने त्यति छैन होइन, अहिले अब कम्पिटिसनको समय आयो होइन, त्यसैले गर्दा ठिकै छ, ठिकै छ, हामी सन्तुष्टि नै छौँ।
हो, ठिकै छ। अनि छोराहरूको गायन कला देखेर चाहिँ कस्तो लाग्छ अङ्कललाई?
एकदम खुसी लाग्छ नि, उनीहरूले गाउँछ अनि आफू चाहिँ सुनेर बस्ने आनन्द लाग्छ।
हजुरलाई कस्तो लाग्छ?
मलाई चाहिँ एकदम रमाइलो लाग्छ। म चाहिँ मलाई म्युजिक पनि धेरै पनि मनपर्ने पनि हो मलाई होइन, त्यही भएर छोराहरू यो लाइनमा हुँदा एकदम रमाइलो आनन्द लाग्छ। अझै राम्रो गर्दै जाओस् होइन, गर्न बाँकी नै छ भन्ने लाग्छ मलाई।
अनि गीत सङ्गीतमा अब लागिरहनु भएको छ, तपाईँहरूलाई पनि पहिलादेखि कुनै इन्ट्रेस्ट थियो गीत सङ्गीतमा चाहिँ सुन्न मात्रै मनपर्ने अथवा गीत गाउन मनपर्ने त्यस्तो केही थियो कि छोराहरूमा कसरी यो गुण आयो?
हामी चाहिँ गीत गाउनु पनि एकदम मन लाग्ने।
हो,
अब रेडियोमा गीत गायो भने त्यो सँगसँगै गाइन्थ्यो पनि होइन, तर त्यो लाइनमा चाहिँ हामी लागेनौँ। अहिले छोराहरू लाग्यो, अहिले एकदम खुसी लाग्छ।
यो मेरो बाजे भन्नु पर्यो। मेरो बाजेहरू यस्तो यो बाजा बजाउनेहरूमा गुरु थियो कि, अनि त्यही भएकोले वंश हेरे होला।
ए हजुर।
हाम्रो टोल टोलमा हुन्छ नि त्यो बाजा बजाउने सिकाउँछ होइन, त्यो सिकाउनेको गुरु थियो मेरो बाजे।
हजुर हजुर हजुर।
मेरो बाजेको नाम चाहिँ चन्द्रमान शाक्य।
ए अनि तपाईँहरू अब आन्टी त उर्लाबारीको हुनुहुन्छ, तपाईँहरूको लभ म्यारिज कि अरेन्ज?
अरेन्ज म्यारिज भन्नु पऱ्यो नि।
त्यो कसरी जुर्यो? आन्टी बोल्नु न, अङ्कल बोलिरहनु भएको छ अब।
अब म चाहिँ एसएलसी दिएर चाहिँ चितवनमा आएको थिएँ, मेरो फुपू फुपाजु हुनुहुन्थ्यो होइन। अनि त्यहीँ चाहिँ हाम्रो दाईहरूको एकजनाको भोज भएको थियो होइन, अनि हाम्रो अब सासू भन्नु पऱ्यो होइन, उहाँले चाहिँ देख्नुभएछ नि, एकदम मन पराउनु भयो होइन, अनि त्यहीँबाट चाहिँ कुरा चलेर चाहिँ बिहे भएको।
त्यहीँबाट कुरा चल्यो अनि त्यसपछि यहाँहरूको चाहिँ माघी विवाह नै भयो।
हजुर, माघी विवाह भयो।
माघी विवाह।
र अब विवाहपछि पहिलो सन्तान प्रबिन शाक्य जन्मिँदाखेरि पहिलोचोटि, अनि जन्मिँदैखेरि उहाँ त गोरो नै जन्मिनु भएको, कस्तो खालको वातावरण भएको थियो त्यति बेलामा, कसरी तपाईँहरू चाहिँ त्यो एक्सेप्ट गर्नुभएको थियो, त्यो दिन सम्झिनु न।
प्रबिन शाक्य।
ए
रमाइलो भएको थियो नि अब छोरा जन्मियो।
उसले चाहिँ जन्मिने बित्तिकै ड्याडी भन्यो अरे भनेर अनि तल बसिरहेको मान्छे माथि कुदेर आउनुभएको थियो कि।
ए उहाँले चाहिँ त्यो फिल गर्नुभयो कि प्रबिनजी जन्मिने बित्तिकै
अँ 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 बाबा भन्यो अरे भनेर चाहिँ एकदम होइन खुसी भएर चाहिँ माथि आउनुभयो।
बा बा भनेर रोएको थियो जन्मिने बित्तिकै।
ए बा भनेर रोएको जन्मिने बित्तिकै, यो साँच्ची हो त आन्टी? तपाईँ त
साँच्चै त्यस्तै खालको फिल अब उहाँलाई कसरी पर्यो होइन। अब हामीले त अब छोरा जन्मियो होइन, अनि अब रुनु त रुयो नि त, तर बाबा भनेको शब्द त हामीले सुनिनँ, उहाँले चाहिँ सुन्नुभयो अरे कि, अनि एकदम खुसी भएर माथि हेर्न आउनुभयो कि।
त्यसपछि चाहिँ प्रबिनजी कति वर्षको हुँदा बोल्न थाल्नुभयो?
ऊ त अब 18 महिना त्यस्तै हुँदाखेरि उसले बाबा मम्मीहरू होइन त्यसरी भन्न थाल्यो कि, अनि
2 वर्ष त्यसै।
ए
हिँड्थ्यो, एकदम हामीलाई रमाइलो लाग्थ्यो होइन।
चार।
त्यहाँनिर कोयर खोलाहरू भन्ने ठाउँ थियो, हामी घुम्थ्यौँ, एकदम रमाइलै थियो, रमाइलो थियो लाइफ।
रमाइलो थियो।
हजुर।
अब पहिलो सन्तान त त्यसरी गोरो भएर जन्मिनु भयो, अनि त्यसपछि फेरि ब्याक टु ब्याक दुवैजना त्यसरी जन्मिँदाखेरि चाहिँ कस्तो परिवारमा कस्तो खालको कुराहरू भयो, के भन्नुभयो?
त्यस्तो केही पनि भएन खासमा, हामी दुईमा चाहिँ खास त्यस्तो केही पनि भएन।
केही पनि भएन।
अब समझदारी नै भयो।
अरूहरूले भन्दाखेरि मान्छेको मन अलि
मान्छेले भन्दाखेरि चाहिँ अब हरेक भन्छ नि, हाम्रो नेपालीहरूको अब दिमागै कमजोरी कि होइन, नराम्रो सोच्छ भन्छ, तर हामीलाई त्यस्तो केही फिल भएन। अब भगवान् चाहिँ जे छ भगवान्ले दिएको हो भन्ने खालको हामीले सोच्यौँ होइन,
हो नि।
जे छ त्यसैमा सन्तोष।
त्यसमा सन्तुष्टि हामी चाहिँ।
तर तारिफ नै बढी हुन्छ होला।
तारिफ त के हुन्छ अब टोलमा बसेपछि होइन, हरेक ती अलिकति दबाब मान्छेहरूको भनाइहरू कुराहरू सुन्दा नरमाइलो लाग्ने हुन्छ, तर हामीलाई त्यस्तो केही भएन। छोराछोरी एक ठाउँमा छ, हामी त्यो छोराछोरीलाई चाहिँ राम्रो बाटोमा देखाइदिउँ भन्ने खालको हाम्रो यो भयो होइन। तर छोराछोरीले आमा बाउले भने जस्तो गरेर माने पनि अनि एकदम गर्व छ, गर्व लाग्छ।
धनराज अङ्कल भनिदिनुहोस्, प्रबिन चाहिँ कस्तो छोरा हो अनि प्रत्येक प्रबिन कस्तो खालको छोरा हो तपाईँको नजरमा?
मेरो नजरमा दुइटै राम्रो छ। अलि ठुलो
अलि प्रबिनजी राम्रो कि प्रत्येकजी?
ऊ प्रत्येक सानो छोरा चाहिँ बुझकदार छ, ऊ धेरै बोल्दैन।
प्रबिनजी कि प्रत्येक?
अनि जेठो छोरा चाहिँ नि जोसँग पनि बोल्ने, एकदम चाहिँ नि रमाइलो खालकै छ।
हेल्पफुल हेल्पफुल खालको, रमाइलो खालको होइन।
प्रत्येक चाहिँ अलिक कम बोल्ने,
कम बोल्ने अनि बुझेर मात्र कुरा गर्छ।
तर फ्रेङ्क हुनुहुन्छ प्रबिनजी।
फ्रेङ्क छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ दुईटा छोरामा चाहिँ कुनको स्वभावको बारेमा अलिकति कुराकानी गर्नु पर्दाखेरि?
अँ ठुलो छोरा चाहिँ अब ऊ घरमा भएन भने त घरै शून्य हुन्छ होइन, एकदम रमाइलो, ढोकाबाट आउँदै अब म्युजिक अब गाएर भित्र छिर्नुपर्ने होइन, एकदम रमाइलो स्टाइलको छ। कान्छो छोरो पनि आफ्नै ठाउँमा छ, उसको पनि रमाइलो होइन, अब नबोले पनि ऊ ठिक्क मात्र बोल्ने, जे पनि ठिक्क गर्ने होइन, त्यस्तो खालको छ। दुइटै छोरा एकदम छ
पक्कै पनि हरेक मान्छेको स्वभाव भिन्न भिन्न हुन्छ। यो
भिन्न भिन्न
हुन्छ।
भिन्न भिन्न हुनुलाई यसलाई हामीले चाहिँ ठुलो कुरा मान्नु नै पर्दैन, त्यो हरेक मान्छेमा हुन्छ।
हुन्छ। अँ मान्नै पर्दैन। हरेक मान्छे। अँ अँ
तपाईँको छोरा छोरीमा मात्रै होइन कि समाजमा रहेका हरेक मान्छेसँग यो चिज हुन्छ।
अँ अब छोरीको एउटा हजुर, छोरी पनि अब सिभिल इन्जिनियर हो होइन, ऊ अहिले खानेपानीमा काम गरिरहेछ।
छोरीको कुरा गरौँ न, अब छोरी चाहिँ के गर्नुहुन्छ?
ऊ पनि एकदम राम्रो छ, मेहनती छ होइन। त्यस्तो मान्छेहरूले अब इन्जिनियर पढ्नु सक्दैन, पागल हुन्छ होइन, दिमागमा असर हुन्छ यस्तो कमजोरीहरूलाई भन्ने खालकोलाई चाहिँ उसले एकदम होइन काम पढेर देखाइदियो, एकदम गर्व छ त्यहाँ।
पढ्नेमा चाहिँ एकदम ट्यालेन्ट छ।
मेहनती
अहिले जागिर खाइरहनु भएको छ।
जागिर खाइरहेछ।
एकदम पढ्छ।
त्यसपछि अब अघि यहाँले एन्सर गरिहाल्नुभयो, विदेशबाट सन्तान लिएर आएको होला अनि त्यसपछि चाहिँ पालेको होला अथवा कुनै पार्टीले पैसा दिएर पाल्न लगाएको होला भन्ने कमेन्ट पनि छ के?
अँ मान्छेहरूले त धेरै त्यस्तो पनि छ। अनि बा श्रीमतीले बा अर्को विदेशी राखे कि भन्ने खालको पनि हाम्रो नेपालीहरूको छ होइन। तर त्यो चाहिँ होइन, कसैले पनि प्लिज कसैले होइन त्यस्तो नराम्रो नसोधिदिनु होइन, मेरो श्रीमान यहाँ सँगै हुनुहुन्छ भन्न चाहिँ
हजुर, पक्कै पनि।
अब मलाई हुँदाखेरि विदेशी बिहे गरेको होला भन्थ्यो, अनि छोराहरू पनि विदेशी जस्तो देख्यो भनेर भन्थ्यो।
चाहन्छु। मान्छेहरूको हाम्रो नेपालीहरूको होइन माइन्डहरू त्यस्तो पनि छ।
अनि वास्तविक थाहा हुँदाखेरि उनीहरू चाहिँ नि गजब छक्क पर्छ।
छक्क पर्ने। तपाईँहरू दुईजना मिलेर कुनै एउटा गीत गाएर सुनाइदिन सक्नुहुन्छ हामीलाई?
गीतै आउँदैन, कहाँ गाउने, छोराहरूले सुनाउँछ नि गीत। पहिला पहिला गाउँथ्यो, अहिले छैन।
होइन, यति बेला काउन्टरमा तपाईँहरू दुईजना हुनुहुन्छ, गिटार सप छ, एकदमै सुन्दर पसल छ। हामीले चाहिँ कुरा पनि गरिसकेका छौँ केही दिन अगाडि। अब ट्याक्क पछाडि म प्रबिनजी अनि प्रत्येकजीलाई बोलाउन चाहन्छु, आउनु पर्यो मम्मी बाबाको छेउमा एकचोटि दर्शकहरूलाई क्लियर पारिदिनु पर्यो। हजुर पुग्छ पुग्छ, यताबाट मिलाउला।
पुग्छ यहाँनिर आउला ल।
ल।
आउनुभयो। ल प्रत्येकजीको पनि तारिफ अब शङ्का नगर्नु होला होइन, अब क्लियर हुनुभयो होला होइन।
मेरो मम्मी हो, म बाउ। अब शङ्का नगर्नु होला।
प्रत्येकजी अनि प्रबिनजी चाहिँ को मम्मी बाबा यति बेला सँगै हुनुहुन्छ। कस्तो फिल भइरहेको छ प्रबिनजी? प्रत्येकजी एकदम कम बोल्नुहुन्छ भन्ने कुरो आयो, गीतबाटै बोल्ने हो कि क्या हो?
दामी।
गीतबाटै बोल्ने हो, त्यही भएर म्युजिक सिकेको।
गीत कहिले आउँछ तपाईँको?
चाँडै प्रोसेस हुँदैछ,
चाँडै आउँछ। त्यो चाँडै आउने गीत प्रबिनजी र प्रत्येकजी भएर मम्मी बाबाको छेउमा सुनाउन मिल्छ?
अलिकति अप्ठ्यारो होला कि निस्केपछि।
निस्केपछि
निस्केपछि यतापट्टि बसेर सुनाउने?
सस्पेन्स।
ए, गीत आएपछि मात्रै। कुनै मम्मी बाबा सँगै रहेर कुनै एउटा गीत हामीलाई सुनाइदिन मिल्छ?
कपिराइट लाग्ला नि त फेरि।
लाग्दैन, अरू कुनै तपाईँकै हाम्रो प्रबिनजीकै गीत छ नि, त्यही गीत। हामी यति बेला ज्याम कर्नरमा छौँ।
फुलकाखामा गाइदेऊ न हौ।
यो चाहिँ राता मकै चोकमा रहेको छ। परिवारसहित हुनुहुन्छ, छोरी चाहिँ मिस हुनुभएको छ, यति बेला ड्युटीमा जानुभएको छ होइन, जबमा जानुभएको छ।
हजुर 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 हजुर
र आन्टी पनि एकदमै म्युजिकमा इन्ट्रेस्टेड जस्तो लाग्यो मलाई। अघि यहाँले म आउँदाखेरि पनि म्युजिककै कुरा गरिरहनु भएको थियो होइन, हेरिरहनु भएको थियो।
एकदमै हजुर हजुर हजुर।
यो पसलमा बस्दा चाहिँ कस्तो हुन्छ यहाँलाई, कस्तो महसुस हुन्छ?
एकदम आनन्द खालको आउँछ होइन। अब यो विद्यार्थीहरू सिक्न आइरहेको हुन्छ, छोराहरूले सिकाइरहेको हुन्छ होइन। अनि आउँछ गिटार पनि सिकाइन्छ, भोकल क्लासहरू लिइन्छ होइन।
यो गिटार पनि सिकाइन्छ?
अनि एकदम रमाइलो छ, रमाइलो छ लाइफ। हामीलाई धेरै कमाउनु पनि छैन होइन, टिक्क दुई चार खानालाई छोराछोरीलाई आवश्यक अनुसारको पुऱ्याउनु पाए हामीलाई पुग्छ। हजुर
प्रबिनजीकै गीत हामीले सुनाउनुहुन्छ। उहाँको त केही समय अगाडि गीत पनि रेकर्ड भएको थियो, अब फेरि नयाँ पनि आउँदैछ।
हजुर।
प्रत्येकजीको चाहिँ गीत आइसकेपछि हामी सुन्छौँ। अहिले चाहिँ उहाँले एकदमै सस्पेन्समा राख्न चाहनुभयो, यो पनि चाहिन्छ।
सचेतना हजुर,
यसरी सस्पेन्समा पनि राखेर एकैचोटि चाहिँ बजारमा पठाउँदाको मजा पनि छुट्टै छ।
मजा पनि छुट्टै छ।
प्रत्येकजीलाई चाहिँ कस्तो फिल भइरहेछ? अलिकति कम बोल्नुहुन्छ भन्नुहुन्छ, म धेरै बोल्न लाउँदैछु मम्मी बाबाको छेउमा बसेर।
नर्मल सधैँ जस्तो हो त्यस्तै हो। हामी छुटेर बस्ने फ्यामिली होइन होइन, नर्मल एकदम।
छुटेर बस्ने फ्यामिली होइन, रमाइलो भइरहेछ। त्यता खिचौँ म कि यतै आउनुहुन्छ?
त्यहाँ त नआउनु, यता गिटार ठोकिहाल्छ।
ओके, ल ठिक छ, ओके।
म एउटा सानो डाइलग हानिदिनु मन लाग्छ कि।
डायलग हान्नु, डायलग डायलग।
ल, यहाँहरू सबैजनालाई फर्स्टमा नमस्ते सबैजनालाई है। तपाईँहरूको कमेन्ट एकदमै राम्रो रहेछ, मन छुने खाले रहेछ है। हजुरहरूलाई एउटा सानो रिप्लाई दिन चाहन्छु। कस्तो हो भने मान्छेहरू सबैजनाको छुट्टै छुट्टै पर्सेप्सन हुन्छ होइन, that's what make them themself भनौँ न होइन। मान्छे आफू छुट्टिने कारण नै उहाँहरूको ओपिनियनले गर्दा हो। अनि कसैको बारेमा हेर्दाखेरि जस्तो देखे पनि होइन, ओपिनियन हुन चाहिँ एकदम राम्रो कुरा हो होइन, तर त्यो ओपिनियनले अरूलाई जज गर्न चाहिँ एकचोटि सोच्नु, त्यो जज गर्न अगाडि भनेर भन्न चाहन्छु। So thank you very much for those lovely comments है। फेरि पनि भेटौँला, स्टोर आउनु होला। Thank you.
पक्कै पनि भेट्ने जति चाहिँ ज्याम कर्नर आउन सक्नुहुन्छ। मैले लोकेसन अघि पनि भनिसकेकी छु। अब यति बेला चाहिँ गीत सुनाउनुहुन्छ प्रबिन अनि प्रत्येकले।
ताली पनि हुन्छ।
What?
अल्झिए तिम्रै मायामा उम्किन धेरै गाह्रो, कुन मोडमा छ लक्ष्य चुकाउन धेरै साह्रो। अल्झिए तिम्रै मायामा उम्किन धेरै गाह्रो, कुन मोडमा छ लक्ष्य चुकाउन धेरै साह्रो। के गर्यौ तिमीले लट्याउने तिम्रो बोलीमा हराउँछु म, लाज मानी आँखा छल्दा त पागल हुन्छु म। ए लट्याउने तिम्रो बोलीमा हराउँछु म, लाज मानी आँखा छल्दा त पागल हुन्छु म। के गर्यौ तिमीले लट्टै परेमा, मायामा अन्धो हुँदा त छक्कै परेमा। के गर्यौ तिमीले लट्टै परेमा, मायामा अन्धो हुँदा त छक्कै परेमा। अल्झी तिम्रै मायामा उम्किन धेरै गाह्रो, कुन मोडमा छ लक्ष्य छुटाउन धेरै साह्रो। अल्झी तिम्रै मायामा उम्किन धेरै गाह्रो, कुन मोडमा छ लक्ष्य छुटाउन धेरै साह्रो।
Wow, so nice. Thank you very much. Thank you. Mummy बाबा पनि यहाँ एकदमै मुसु मुसु हाँसेर बसिरहनु भएको छ। तपाईँहरूले गाएको देखेर असाध्यै खुसी हुनुहुन्छ। कस्तो लाग्यो यहाँहरूलाई लाइभ गाएर सुनाउँदा?
छोराको गीत सुन्दाखेरि एकदमै अब खुसी लाग्यो, आनन्द लाग्यो।
आनन्द लाग्यो। छोराहरूले कस्तो गीत गाइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँहरूलाई?
राम्रो राम्रो गीतहरू बनाएर चाहिँ अब होइन गाउँदै गयो भने चाहिँ एकदम राम्रो लाग्छ। अब धेरै नेवारी नेवारीमा पनि नेवारीमा चाहिँ अलिक कमजोरी छ, अहिले निकाल्न सकेको छैन।
जस्तै अब नेवारी भाषाको गीतहरूमा पनि त केही गर्न सकिन्छ।
नेवारीहरू पनि गाएर आफ्नो पनि एउटा होइन राख्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। छोराहरूले राम्रो गाउँदै दुईजना होइन एकदम मिलेर दाजुभाइको हातेमालोमा होइन गर्दै गयो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
दाजुभाइ कहिले झगडा गर्नुहुन्छ कि गर्नुहुन्न? नटारी भन्नु न।
झगडा झगडा त गर्दैन, कहिले पनि गर्दैन।
कहिले गर्दैन यिनीहरू झगडा।
यो कुरा हिजो मैले दुईजनालाई पनि सोधेको थिएँ, यसो यताको कुरा यता बनाउन पनि खोजेँ तर म असफल भएँ क्या।
अँ हजुर। अँ अँ हजुर त्यस्तो चाहिँ छँदै छैन उनीहरू बाझ्ने भनेको हरेक कुरामा सानो सानो कुरा पनि।
दाजुले भनेको भाइले मान्छ, भाइले भनेको दाजुले मान्छ।
उनीहरू साथी नै साथी जस्तै हो।
उनीहरू।
एउटा परिवार राम्रो हुन नि तपाईँहरू उदाहरण पनि हुनुहुन्छ धेरैजनाको लागि, एकदम मिलेको परिवार हुनुहुन्छ।
हजुर हजुर हजुर।
एउटा परिवार राम्रो हुन के के हुनुपर्छ दुवैजनाले पालै पालो भनिदिनु न।
पहिला सबैभन्दा पहिला त अब सहनशील हुनुपऱ्यो, सहने शक्ति सबैमा हुनुपऱ्यो होइन। हरेक सानो सानो कुराहरूलाई चाहिँ अब झगडाको रूपमा लिनु भएन होइन। त्यसरी सबैले गर्दै गयो भने चाहिँ अब हरेक सल्लाहहरू हुनुपऱ्यो घरमा होइन। त्यस्तो हुँदै गयो भने चाहिँ एकदम मिलेर जान्छ, राम्रो हुन्छ।
अन्त थप्न चाहनुहुन्छ?
ठिकै छ।
उहाँले भनेको ठिक छ, त्यति भए पुग्छ। ओके, अब पछिल्लो समय त कति परिवारहरू मिल्दैन नि त होइन, एकअर्कामा चाहिँ झगडा गरिरहेको हुन्छ, कुराहरू मिलिरहेको हुँदैन।
हजुर हजुर
तपाईँहरूको परिवार त असाध्यै सुन्दर छ, सो अरूलाई पनि अलिकति इन्सपायर होस् भन्ने उद्देश्यले चाहिँ मैले तपाईँहरूसँग कुराकानी गरेँ है।
हजुर हजुर
घरमा झगडा रिसाउने बानी नभएपछि मिलिहाल्छ घरमा।
यहाँहरूको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर। ए हुन्छ, तपाईँ लिटल्स नेपाललाई पनि धेरै धेरै धन्यवाद होइन, हामीलाई हाम्रो कुरा राखिदिनु भएकोमा।